जुन बेला नेपाल एउटा बलियो देश थियो त्यति बेला इन्डिया भन्ने देश थिएन। मतलब पन्जाब बेग्लै देश थियो, तपाईँलाई अर्को बेग्लै देश थियो, अर्को बेग्लै देश थियो, मणिपुर अर्कै देश थियो, होइन, सिक्किम अर्कै देश थियो र चीन पनि एउटा बिखराबमा थियो। र पहिलो र दोस्रो अपिम युद्धमा चीन लज्जाजनक ढङ्गले पराजित बन्यो। त्यसपछि नेपाल चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध दक्षिणतिर मात्रै केन्द्रित गर्न बाध्य भयो। त्यो मतलब दक्षिणतिर टिल्ट गर्न, दक्षिणतिर झुक्न चाहिँ बाध्यता थियो। नत्र भने हाम्रो लागि आदर्श भनेको चाहिँ समान सम्बन्ध हो,
दुई छिमेकी बीच
होइन, दुईटै छिमेकीसँग उस्तै सम्बन्ध राख्नुपर्ने हो हामीले। तर त्यो एउटा इतिहासको कालखण्डमा हाम्रो बाध्यता बन्यो। तर अहिले त्यो स्थिति छैन। अब चीन पनि संसारमा एउटा शक्तिशाली राष्ट्रको रूपमा उदय भएको छ। भारत पनि ग्लोबल पोलिटीमा, विश्व राजनीतिमा नै आफ्नो एउटा भूमिका खोजिराखेको छ। त दुइटै हाम्रा छिमेकीहरू धेरै अगाडि बढिसकेका हुनाले अब हामीसँग धेरैवटा अप्सन छन्। हिजो जस्तो ब्रिटिस इन्डियासँग मात्रै सम्बन्ध राख्नुपर्ने, अनि अरू विदेशले पनि, अरू देशले पनि नेपाललाई हेर्दाखेरि दिल्लीबाट हेर्ने, दिल्लीको लेन्सबाट हेर्ने, त त्यो स्थिति चाहिँ अब छैन। त यस मानेमा धेरै परिवर्तन भइसकेको छ विश्व राजनीतिमा, विश्वका खेलाडीहरू नै फेरिसके। त हिजो चीन भारत भनेको तेस्रो विश्वको अल्पविकसित कमजोर देशहरू मानिन्थ्यो। अब आज विश्व राजनीतिका ग्लोबल पावरहरू चाहिँ चीन र भारत बन्न गएका छन्। त यो स्थितिमा यो फेरिएको सन्दर्भलाई हामीले बुझ्नुपर्दछ। हाम्रो नेताहरूसँग इन्टिग्रिटी छ भने, जस्तो अहिले पनि प्रधानमन्त्रीले यसरी चीन भ्रमण गर्न लाग्दा अथवा कुनै पनि देशको भ्रमण गर्न लाग्दाखेरि सबै पार्टीहरूलाई, पुराना कूटनीतिज्ञहरूलाई बोलाएर एउटा सम्मेलन गरेर सबैसँग अभिमतहरू लिएर एउटा बलियो धारणा बनाएर कि मेरो पछाडि देशै छ है, सिङ्गो देशलाई मैले रिप्रेजेन्ट गरिराखेको छु भन्ने खालको सन्देश दिनुपर्ने हो। तर हाम्रो चलन के भइदियो भने देखावटीको निम्ति 10-15 मिनट अब एजेन्डा बनाउने अर्कै कोही छ, अनि 10-15 मिनट यसो दुई चारजना मान्छे बोलाउने, अपोजिसनको पार्टीलाई सल्लाह गरे जस्तो गर्ने। त हाम्रो मुख्य कुरा के भइदियो भने हाम्रो आफ्नो दीर्घकालीन विकास रणनीति नै भएन कि नेपालको प्राथमिकता के हो, नेपालको प्राथमिकता के हो त जस्तो एकदम साधारण भाषामा भन्दाखेरि हामीले आफ्नो प्राथमिकता निश्चित गर्नु पर्यो पहिला, कि हाम्रो पहिलो प्राथमिकता यो, दोस्रो यो, तेस्रो यो, चौथो यो भनेर। अनि हामीले नीति बनाउनु पर्यो। हामी यो क्षेत्रमा सहयोग लिन्छौँ, यो क्षेत्रमा हामी ऋण लिन्छौँ, यो क्षेत्रमा हामी ऋण सहयोग केही पनि लिँदैनौँ, आफै बनाउँछौँ भन्नुपर्ने। त त्यस्तो प्राथमिकता कुनै पनि सरकारले निश्चितै गरेको छैन। विगत 25-30 वर्षमा नेपालको चाहिँ बजेट र नीति कार्यक्रम भनेको खालि अङ्क मात्रै यताउता हुन्छ। प्रधानमन्त्री जताको हुन्छ त्यता धेरै अङ्क जान्छ, प्रधानमन्त्री जहाँको हुँदैन त्यहाँ कम जान्छ त्यो रकम। तर मौलिक रूपमा फन्डामेन्टल चाहिँ एउटै छ। नीति पनि फेरिया छैन, कार्यक्रम पनि फेरिया छैन, बजेट पनि फेरिया छैन। त यस्तो स्थितिमा जहिले पनि हचुवा कुराहरू गर्ने। अब अहिले प्रधानमन्त्री चीन जाँदैछन्, पहिला चीनको राष्ट्रपति आए नेपालमा, तर त्यति बेला पनि नेपालसँग आफ्नो प्राथमिकता के हो त? होइन, नेपालले अब उहाँहरूले यो मतलब केपी ओलीजीले त झनै गर्नुहुन्न यो, किनभने उहाँको यो समाजवाद, किसान, मजदुर भन्ने कहिले पनि उहाँको प्राथमिकतामा पर्दैन।
प्राथमिकता को पर्छ?
अब पहिला देश कुनै पनि मुलुककोलाई अगाडि बढ्नलाई सबभन्दा पहिला चाहिँ के हो भने शिक्षाले मान्छेलाई फेरिदिन्छ, मान्छेले संसार फेर्न सक्छ। त नेपालको शिक्षामा सुधार गर्नुपर्ने हो, कायापलट गर्नुपर्ने छ। नेपालको शिक्षा चाहिँ न यसले अब अहिले यत्रो रेमिटेन्समा बाँचिरहेछ नेपाल, त त्यो 20-30 लाख युवा जो हामी बाहिर पठाउँछौँ तिनलाई तयार गरेर पठाउनु पाए पनि त हुन्थ्यो। तिनले केही सिप सिकेर यहाँबाट गए त अलि बढी पैसा लिएर आउँथ्यो होला नि त, होइन? त्यो सिप सिकाउनेतिर पनि ध्यान छैन। त अहिले हामीले गर्नुपर्ने, माग गर्नुपर्ने चिनसँग के हो भने हाम्रो 50,000 जति शिक्षकलाई, प्राथमिक तहका शिक्षकहरूलाई चाहिँ लगेर तालिम देऊ, अहिलेको विज्ञान, अहिलेको आधुनिकता सिकाइदेऊ र जे माध्यमबाट सिकाउँछौ, जे प्रविधिहरू प्रयोग गर्छौ त्यो प्रविधि पनि सिकाएर पठाइदेऊ। अर्को हाम्रो पब्लिक हेल्थ, जनस्वास्थ्य, त हाम्रो चाहिँ 20-30 हजार चाहिँ जनस्वास्थ्य कर्मीहरूलाई, प्राथमिक तहमा काम गर्ने प्राथमिक स्वास्थ्य कर्मीहरूलाई लगेर चिनले सिकाएर, होइन, सुगर कसरी जाँच्ने, ब्लड प्रेसर कसरी जाँच्ने, दिसा पिसाब कसरी जाँच्ने, कसरी चाहिँ डायग्नोसिस गर्ने, कसरी चाहिँ प्रेग्नेन्सी हुँदा महिलाहरूलाई चाहिँ कसरी नानीहरू हुँदाखेरि कसरी चाहिँ सहयोग गर्ने आदि कुराहरू टेक्नोलोजीसहित, जस्तो मुस्ताङमा त्यो टेक्नोलोजी, ताप्लेजुङमा लगेर त्यो टेक्नोलोजी हामीले राख्न सकेदेखि अथवा गोर्खाकै माथिल्लो भागमा, भोजपुरकै दूरदराज ठाउँमा, ओखलढुङ्गाकै दूरदराज ठाउँमा त ती प्रविधिसहित त्यो प्रविधि जानेको जनशक्ति हाम्रो हुन्थ्यो भने सुत्केरी हुँदा मान्छे मर्नु पर्दैन थियो नि त। यत्रो सङ्ख्यामा जो मर्नु परिरहेको छ आज, होइन? जाजरकोटहरूमा चाहिँ दूषित पानीको कारणले मान्छे मर्नु परिरहेको छ। त त्यसले गर्दा हाम्रो प्राथमिकता भनेको स्वास्थ्य र शिक्षा नै हुनुपर्थ्यो। जस्तो चीनबाट अहिले हामीले कृषिकै क्षेत्रमा हाम्रा जेटीहरूलाई हजारौँ हजारको सङ्ख्यामा पठाउने, त्यहाँबाट तालिम लिएर आउने, होइन, त त्यो प्रविधिहरू लिएर आउने र त्यो प्रविधि लागू गरेर देशलाई सम्पन्न सुदृढ बनाउने कुरा हो। अब भारतले प्रगति गरेको छ, चीनले प्रगति गरेको छ, हामी ताली बजाउँछौँ। कहिले भारत आउँदाखेरि चाहिँ मामा आए जस्तो गरेर मोदी आउँदाखेरि ए पुरा चाहिँ उफ्री पाफ्री गऱ्यो, केही भएन।
उल्लास मनाउँछौँ।
अब सी जिनपिङ आए, केही पनि भएन, आए त्यत्तिकै गए। एकदमै कमजोरी रहेको छ। त्यो कमजोरीको जड कहाँनिर छ त भन्दा हामीले 20-30 वर्षदेखि नीति कार्यक्रममा कहीँ पनि राजनीतिमा बाहिर देखिन्छ परिवर्तन। अब पञ्चायती व्यवस्था थियो, बहुदलीय व्यवस्था आयो, गणतन्त्र आइसक्यो, तर साइनबोर्ड त फेरियो, तर इसेन्स त्यसको भित्र भनेको त नीति कार्यक्रम बजेटबाट फेरिँदै जानुपर्ने त्यसै अनुसारको त त्यो त केही पनि छैन। त त्यसले गर्दाखेरि हामी धेरै आशा नगरौँ, होइन। अब एउटा केही बाइलेटरल कुराहरू छन्, जस्तो यो बाटोघाटोको कुराहरू छ अथवा बिआरआईको कुरा छ, प्रोजेक्ट छ, होइन।
बिआरआई प्रोजेक्ट छ
त सँगसँगै अब त्यो खास गरेर जुन हाम्रो सीमाको विवाद छ पश्चिमको, होइन, त्यसमा चाहिँ भारत र चीन बसेर चाहिँ सम्झौता गरेका छन्, हामीलाई कन्फिडेन्समा नलिकन
लिपुलेखमा।
लिपुलेखमा। त हाम्रो जमिनमाथि कुरा हुँदैछ, त्यसमा भारत र चीन बसेर सकिदिए, हामीलाई सरोकार नै राखेनन्। त त्यो गुनासो हामीले चीन र भारत दुवैसँग गर्नुपर्छ।
यसपटक प्रधानमन्त्री ओलीको भ्रमणमा पनि जुन चिनिया राष्ट्रपति सी जिनपिङ छ, यो कुरा राख्नुपर्छ उहाँले।
यो कुनै न कुनै लेभलबाटै उठाउनुपर्छ। किन हामीलाई सरोकार राखिएन? हाम्रो जमिनको चाहिँ बाँडफाँड तपाईँहरूले गर्ने, यो एउटा प्रश्न छ, एउटा छ।
सीमा सम्बन्धी समस्या एउटा, अनि
अब अर्को कुरो चाहिँ जे जति अहिलेसम्म कुराकानीहरू भएका छन्, होइन, अब त्यो चाहिँ खास गरेर अब यो रोड, रेलमार्ग आदिको बढी कुरा भएको छ। यो मैले भने जस्तो शिक्षा, स्वास्थ्य, होइन, कृषिको कुराकानी भएको छैन अहिलेसम्म, त्यसले प्राथमिकतै पाएको छैन। त अब यो जुन रोड इनिसिएटिभ छ, होइन, बिआरआई परियोजना, त्यो चीनको आफ्नो प्राथमिकता अनुसार उसले तय गरेको हो, होइन।
हो बिआरआई परियोजना।
हामीले त हाम्रो हित अनुकूल त्यसलाई कम्प्लिमेन्ट गर्ने र चीनको एउटा बिआरआई प्रोजेक्ट छ, भारतको अर्को केही प्रोजेक्ट छ भने त्यसलाई हामीले कसरी कम्प्लिमेन्ट गर्ने र त्यसबाट कसरी फाइदा लिने। जस्तो मुस्ताङको बाटोबाट त्यो बिआरआई अन्तर्गतको एउटा ठुलो सडक चाहिँ यदि बन्दैछ भने हामीले चीनसँग कुरा गर्नु पर्यो कि मुस्ताङमा जनता त 15,000 छन्, त्यो 15-20 हजार जनताको लागि त त्यो बाटो बने होइन। त त्यो बाटोले हिमाललाई छेडेर आउँछ। हाम्रो चाहिँ मड्डी मतलब माटोको पहाड हो, हाम्रा सबै पहाडहरू माटोको पहाडहरू हुन्।
र एकदम कलिला पहाडहरू हुन्। त्यसलाई दरखर्याउँदै बाटो बन्छ भने हामीलाई त्यसको क्षतिपूर्ति स्वरूप हामीलाई अरुण उपत्यकामा या वरुण उपत्यकामा अथवा दुधकोशी बेसिनमा एउटा ठुलो नेसनल पार्क बनाइदिनुहोस् नेपालमा। हामी चिनलाई भन्न सक्छौँ। त चिनको निम्ति त्यहाँ नेसनल पार्क बनाइदिनु
कुनै ठुलो कुरा पनि होइन।
ठुलो कुरो पनि छैन। त त्यो बापत हाम्रो 50,000 चाहिँ शिक्षकलाई तालिम दिएर पठाइदिनुहोस्, 90 दिनको तालिम दिएर पठाइदिनुहोस्। ल हामी रोटेसनमा पठाउँला टिचरहरू यहाँबाट, तपाईँहरूले तालिम दिएर पठाइदिनुहोस्। हाम्रा चाहिँ कृषिमा काम गर्नेहरूलाई, कृषकहरूलाई चाहिँ तपाईँहरूले तालिम दिएर पठाइदिनुहोस् बल्कमा। त्यो 10 जना 5 जना चाहिँ किसान सङ्गठनको नेता लिएर जाने होइन कि वास्तविक कृषि क्रममा जुटेका 5,000 हाम्रा किसानहरूलाई लगेर उनीहरूले चाहिँ त्यहाँको खेतीपातीमा संलग्न गराएर त्यहाँ कसरी चाहिँ उनीहरूले उत्पादनमा ठुलो क्रान्ति ल्याए त्यो देखाइदिएर पठाइदिए त हामीलाई भलै हुन्थ्यो नि त। त्यसो हुनाले चिनले पनि हिजो, यो म किन भनिरहेको छु भन्दा चिनले यसरी नै रुससँग लिएको थियो, प्रविधिसहित लिएको थियो क्या। उसले खालि मान्छे मात्रै लिएन त्यहाँबाट, डक्टर मात्रै ल्याएन, इन्जिनियर मात्रै ल्याएन, त्यो इन्जिनियरिङको प्रविधि पनि, त्यो मेडिकल साइन्सको प्रविधि पनि भित्र्याएर चिन यति माथि गयो क्या अहिले। त त्यसो हुनाले आज चिनले हामीलाई सक्छ त्यो सघाउन। पहिला के बुझ्नु पऱ्यो भने चिनको पहिले पनि जब इम्पेरियल चाइना थियो होइन, जुन बेला सम्राट थिए चिनमा, त त्यति बेला पनि उसले कहीँ पनि अकुपाई गर्दैन थियो। चिनको पोलिसी के थियो भने लडाइँ गर्न जान्थ्यो, त्यसलाई हराउँथ्यो, हराइसकेपछि त्योबाट सम्मान मात्रै लिन्थ्यो क्या उसले। सालमा चाहिँ अब नेपालले पनि पठाउँथ्यो नि त, कोसेली पठाउनु पर्थ्यो। चिनको सम्राटलाई नेपालले कोसेली पठाउनु पर्थ्यो, ऊ विजयी बापत त्यो मानदान मात्रै खोज्थ्यो क्या उसले, सम्मान। यहाँबाट हामीले चाहिँ केही थान हाम्रा चाहिँ राडीपाखीहरू, हाम्रा केही जडीबुटीहरू केही चाहिँ पठाइदिने उसलाई, सम्राटलाई सम्मानको निम्ति। ऊ यहाँ कब्जा गरेर सिपाही राखेर बस्दैन थियो क्या। त त्यो ट्रेन्ड हो चाइनाको। त अहिले पनि चिनले कहीँ अकुपाई गरेको छैन, कसैलाई कलोनी बनाएको छैन। अब पश्चिमीहरूको एउटा धारणा, पश्चिमीहरूले प्रचार गरिरहेका छन् कि चिनले चाहिँ आर्थिक तरिकाले पुरै कोलोनी बनाइदिन्छ भनेर, तर त्यस्तो छैन होइन। अब कङ्ग्रेसलाई त्यसले त्यो भूतले खेद्या होला कङ्ग्रेसको दिमागमा होइन। अब एमालेका साथीहरू चाहिँ दुविधामा होलान् होइन। तर हाम्रो के देखिन्छ त भन्दा जहिले पनि अलिकति प्रेसर चाहिँ पश्चिमबाट आयो भने अब हिजोको त्यो ह्याङओभर क्या, अपिम युद्धमा हारिसकेपछि चिन केही पनि थिएन, अनि सम्पूर्ण शक्ति भनेको त ब्रिटिस थियो पहिला, पछि चाहिँ नै अमेरिका भयो। त त्यहाँबाट हामी बिउजिनु पऱ्यो क्या। अब आज त्यो स्थिति छैन, संसार फेरिसकेको छ। संसारमा चाहिँ अहिले मल्टिपोलार हुन खोज्दैछ संसार। अब अमेरिका मात्रै एउटा पोल होइन, चाइना एउटा पोल, रुस एउटा पोल, भारत अर्को पोल, ब्राजिल अर्को पोल, यस्तो संसार बन्न खोज्दै देखा परिराखेका छन् होइन।
शक्ति राष्ट्रहरू देखा परे
त त्यो स्थितिमा अब हामीले त्यही फेरिएको संसारमा हामीले नीति बनाउनुपर्छ र मेरो रायमा त हामीले पुनः नयाँ तरिकाले शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाउनुपर्छ। नेपाल चाहिँ लाई शान्ति क्षेत्र घोषणा गरियोस् र त्यो काम सबभन्दा पहिला भारत र चिनले गर्नुपर्छ। फेरिएको सन्दर्भमा भारत र चिनले, किनभने यो दीर्घकालीन रूपमा उहाँहरूको पनि हितमा छ, भारत र चिनको पनि हितमा छ। जस्तो अहिले भारतकै भनौँ न, भारतको एउटा दिल्लीमा छ, अब रुससँग उसको लामो समयको दोस्ती, अहिले अमेरिकासँग नयाँ दोस्ती सुरु भएको छ। न ऊ रुस त्याग्न सक्छ न अमेरिका त्याग्न सक्छ, ऊ पनि दोधारमा छ होइन।
न अमेरिका त्याग्न सक्छ
अब चिनले बार बार भनिराखेको छ कि हामी चाहिँ आक्रामक जाँदैनौँ कहीँ पनि, हामी कहीँ पनि आक्रमण गर्दैनौँ भनेर भनिराखेको छ। त यो स्थितिमा हाम्रा दुवै मित्रहरूलाई हामीले भन्न सक्नुपर्छ कि नयाँ सन्दर्भमा कमसेकम यो बुद्ध जन्मिएको ठाउँलाई चाहिँ तपाईँहरूले शान्ति क्षेत्रको मान्यता दिनुहोस् होइन।
एउटा, अनि
त यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै उठाउनुपर्छ हामीले, भारत चिनसँग उठाउँदै, किनभने सबभन्दा बढी अर्थ राख्छ भारत र चिनले यसलाई मान्यता दिनु। पहिला पनि के भने धेरैवटा देशले मान्यता दिए, भारतले दिएन, त्यो निरर्थक भयो। त अब नयाँ सन्दर्भमा नयाँ परिभाषासहित होइन, नयाँ विशेषतासहितको शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनुपर्छ। परराष्ट्र नीतिमा चाहिँ त्यही हो मुख्य रूपमा। अब ऋण लिने अनि मिना गरिदिउ भन्नु राम्रो हुँदैन। हामीले चिनले सदाशयता देखाएर त्यो चाहिँ अरू डिप्लोमेटिक च्यानलबाट क्या, पत्रकारहरू पठाएर, लेखकहरू पठाएर, कलाकर्मीहरू पठाएर संवाद गरेर छलफल गरेर कमसेकम चिनले सदाशयतापूर्वक हाम्रो पोखरा र भैरवामा जुन एयरपोर्ट बनाउँदा उसले ऋण दिएको छ, त त्यो ऋणलाई चाहिँ उसले सहयोगमा कन्भर्ट गरिदियोस्, अनुदानमा कन्भर्ट मान्यता कन्भर्ट गरिदियोस्।
अनुदानको रूपमा मान्यता दियोस्।
त त्यो प्रयास चाहिँ हामीले हुनुपर्छ। तर अहिले सोझै प्रधानमन्त्रीलाई अस्ति ऋण भनेर माग्ने, अहिले एउटा कुरा त नेपालमा के छ भने त्यो कति आवश्यक छ, त्यो कति भोलि चाहिँ चल्नेवाला छ भन्ने नहेरिकन एयरपोर्ट बनाइदिने। किनभने एयरपोर्ट बनाउन साथ कमिसन आउँछ, त्यो जमिनहरूको भाउ बढ्छ, त्यहाँ धेरै जमिन अकुपाई गर्न पाइन्छ, यस्ता यस्ता स्वार्थले काम गरेर एयरपोर्ट बनाउने गरेका छन्, बुझ्नुभयो त। अनि एयरपोर्ट बनाइसकेपछि लु यहाँ त प्लेन उड्दैन अरे भनेर टाउको समातेर बस्ने। त पहिला त्यो पोखरा कसले बनाउनु लाग्यो? पोखरा बनाउनु एकदम बनाउनै पर्छ भन्नेमा को को थियो अन्तर्राष्ट्रिय? त्यो भैरवा बनाउनु पर्छ भन्नेमा को थिए? तिनीहरूलाई ल्याएर उभ्याउनु पऱ्यो नि त। किन बनाइयो त्यो? जब त्यो चल्न सक्दैन, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय उडान हुँदैन भने त्यो किन बनाएको, होइन? त्यसो हुनाले यो सबै विषयमा चाहिँ अब हामी कहाँ के छ त भन्दा 20 वर्ष पछाडि चाहिने चाहिँ नि पाइप पनि अहिले किनिदिने, किनभने अहिले कमिसन आइहाल्यो, 20 वर्षपछि त म हुन्न मन्त्री, म सरकारमा हुन्न भनेर नि। अनि 20 वर्षपछि त त्यो त खिएर केही पनि काम लाग्दैन। अहिलेको परराष्ट्र मन्त्रालयले अथवा डिप्लोमेटिक म्यानुभर के गर्यो? अब हामी त कुदिरहेको देख्थ्यौँ, परराष्ट्र मन्त्री दौडेको देख्थ्यौँ दिल्ली, माइती बनाएको रे, कोनि के गरेको रे भन्ने पत्र पत्रिकामा, तपाईँहरूकै पत्रिकामा पढेको है हामीले, मैले त भेटेको छैन परराष्ट्र मन्त्रीलाई, तर हामी पत्र पत्रिकाबाट देख्थ्यौँ बडा असाध्यै राम्रो सम्बन्ध छ अरे भनेपछि त प्रधानमन्त्रीको भ्रमण त तय गरिदिए भए हुन्थ्यो, त त्यहाँ त देखिएन। दुवैतिरबाट निम्तो आएको भए पनि त राम्रै स्थिति हुन्थ्यो पहिला जता गए पनि। हामी जहिले पनि घुँडा टेकेर हेऱ्यौँ भने त जो जहिले पनि सबै अग्लो देखिन्छ। हेर्नुहोस्, हामी जहिले घुँडा टेकेकै हुन्छौँ। हामीले उभिएर हेर्ने हो भने अहिले असाध्यै अनुकूल बेला हो। मैले सुरुमा नि भने नि, दुवै हाम्रा छिमेकीहरू शक्तिशाली हुँदै गएको यो स्थिति हो। त यो स्थितिमा अब एउटाले न्याक्ने स्थिति छैन, हामीलाई एउटाबाट न्याकिनुपर्ने स्थिति छैन, जो चाहिँ अपिम युद्ध पछाडि बनेको थियो। ब्रिटिस इन्डिया, त्यति बेलाको ब्रिटिस इन्डियाले जे भन्छ त्यही मान्नुपर्ने स्थितिमा थियौँ हामी, किनभने उत्तरतिर सहायता दिने कोही छैन, अरू संसार टाढा छ। त्यति बेलाको संसारको चाहिँ सबभन्दा शक्तिशाली भनेको ब्रिटेन। तर आज त्यो स्थिति छैन। आज हाम्रा दुवै छिमेकीहरू चाहिँ शक्तिशाली भएका छन्, विकसित भएका छन्। त यस्तो बेलामा अनि आफ्नो छिमेकमा चाहिँ हैन एकदमै गरिबी, एकदमै मतलब नराम्रो स्थिति राखेर उनीहरू विकास गरेको फड्को मारेको त त्यति सुहाउँदैन, अथवा यहाँ कचिङ्गल गर्न पनि उनीहरूलाई सुहाउँदैन। एउटा आफ्नो छिमेकीसँग, परम्परागत रूपदेखि रहेको एउटा छिमेकीसँग अहिले उनीहरूले कचिङ्गल गर्नु ठिक हुँदैन, किनभने उनीहरू त त्यत्रो ग्लोबल ऊ बन्न खोजिरहेछन्। त त्यो स्थितिमा त हाम्रो पनि उनीहरूलाई सपोर्ट चाहिन्छ। त त्यसो हुनाले यो स्थितिमा हामीले राम्रो पोलिसी बनाउन सक्यौँ भने र हाम्रो नेताहरूमा राम्रो इन्टिग्रिटी भयो, दूरदर्शिता भयो र नेपालको हित के हो भन्ने निफन्न जान्ने त्यो बुद्धि र दिमाग पनि हुने हो भने अहिले सुनौलो अवसर हो यो।